मेडिकल विश्वविद्यालय बन्द गर्नुपर्छ भनेर त्यो हुँदै होइन, त्यसको विरुद्धमा पनि होइन। हेर्नुहोस्, पहिले पहिले सुरुमा किन चाहियो त, के अरे जब प्रतिष्ठान भएपछि किन चाहियो भन्ने थियो, तर त्यो के अरे हुँदै होइन है। मैले चाहिँ के छ भनेदेखि जुन नयाँ पदाधिकारीहरू आएका छन् उहाँहरू स्वार्थ बाजिने व्यक्तिहरू हुन् र निजी संस्थासँग आबद्ध, यो त सार्वजनिक संस्था हो, त्यसका निजी संस्थासँग आबद्ध त्यो दुईजना पदाधिकारीहरू र स्वार्थ बाजिने व्यक्ति भएको हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँहरूको जुन के अरे एपोइन्टमेन्ट नियुक्ति भयो नि त्यसको विरुद्ध त्यो खारिज गर्नुपर्छ भनेर राखेको हो। विश्वविद्यालय दशरथ चन्द मेडिकल विश्वविद्यालयको विरुद्ध होइन, हुँदै होइन। अब तपाईँहरूलाई चाहिँ मैले यो विशुद्ध गैर नाफामूलक सार्वजनिक सेवाका क्षेत्र हुन्। अमेरिका जस्ता विकसित पुँजीवादी मुलुकहरूमा समेत व्यापारिक स्वार्थले सेवाको गुणस्तर खसिने भएकाले यी क्षेत्र सरकारी स्वामित्व वा गैर नाफामूलक गुठी मातहत सञ्चालित हुन्छन्। नेपालको राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 ले 2085 सालभित्र चिकित्सा शिक्षालाई पूर्ण रूपमा गैर नाफामूलक बनाउने मार्गचित्र तय गरे पनि वर्तमान सरकार र सम्बद्ध निकायहरूबाट यसको कार्यान्वयनमा कुनै ठोस गृहकार्य वा तत्परता देखाएको छैन। विडम्बना, न्यूनतम मापदण्ड र पूर्वाधार समेत नपुगेका निजी मेडिकल, डेन्टल र नर्सिङ कलेजहरूको बाहुल्य रहेको हाम्रो देशमा नीति निर्माण, कार्यान्वयन र सार्वजनिक संस्थानका पदपूर्तिमा निजी मेडिकल माफिया र तिनका प्रतिनिधिहरूको प्रत्यक्ष प्रभुत्व स्पष्ट देखिन्छ। आज नेपालको चाहिँ ग्रामीण स्वास्थ्य सेवा सरकारी छात्रवृत्तिमा अध्ययनरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूकै भरमा टिकेको छ। तर छात्रवृत्ति कटौती गर्ने र पूर्वाधारहीन निजी कलेजहरूलाई सशुल्क सिट उल्लेख वृद्धि गर्ने सरकारको गैर जिम्मेवार नीतिका कारण केही वर्षभित्रै प्राथमिक स्वास्थ्य केन्द्रदेखि अस्पतालहरू चिकित्सकविहीन हुने र सर्वसाधारणको स्वास्थ्यमा गम्भीर खेलवाड हुने निश्चित छ। उता विपन्न वर्ग लगायतका योग्य विद्यार्थीहरू चिकित्सा शिक्षा अध्ययन गरी आम नेपालीलाई गुणस्तरीय स्वास्थ्य सेवा दिने अवसरबाट वञ्चित हुनेछन्। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष जस्तो गरिमामय पदका लागि दरखास्त आह्वान हुनु परे पूर्व नै नेतृत्व तहबाट निश्चित एजेन्डा र स्वार्थ बाजिने व्यक्तिलाई प्राथमिकता राख्नु स्थापित मूल्य र मान्यता विपरीत हो। छनौट प्रक्रियाका नियम र पारदर्शी मापदण्डलाई किनारा लगाउँदै सशुल्क सिट संख्यामा उल्लेख्य वृद्धि गर्ने र छात्रवृत्ति कटौती गर्ने पूर्व शर्त सहित संस्थानको नेतृत्व सुम्पिने प्रयासले आयोगको साख, निष्पक्षता र नागरिकको स्वस्थ रूपमा बाँच्न पाउने मौलिक अधिकारमाथि नै गम्भीर कुठाराघात गरेको छ। अर्कोतर्फ लामो सङ्घर्ष र सुदूरपश्चिमका आम नागरिकको दबावपछि कैलाली स्थित गेटा मेडिकल कलेज सञ्चालनको अन्तिम तयारीमा भइरहेका बेला माफिया र तिनका मतियारहरूको स्वार्थपूर्ति गर्न हतार हतार सहित दशरथ चन्द मेडिकल विश्वविद्यालय ऐन जबरजस्ती थोपरियो। यदि राज्यलाई मेडिकल विश्वविद्यालय नै चाहिएको भए दशकौंदेखि विशिष्ट सेवा दिँदै आएका त्रिवी चिकित्सा स्वास्थ्य अध्ययन संस्थान वा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिना अतिरिक्त लगानी विश्वविद्यालय बनाउन सकिन्थ्यो। तर स्थापित संस्थालाई पन्छाएर गेटामा नयाँ संरचना थोपर्नु र ऐनमा विवादित प्रावधान राखेर अमुक निजी संस्थाका व्यक्ति लक्षित उपकुलपति तथा रजिस्ट्रार नियुक्त गरिनुले यसको पछाडि विशुद्ध व्यापारिक र राजनीतिक स्वार्थ लुकेको घाम जत्तिकै छर्लङ्ग परिसकेको छ। सत्याग्रह सहितको लामो सङ्घर्षपछि विभिन्न प्रदेशमा स्थापित 6वटा सरकारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमध्ये पछि स्थापित 5वटा प्रतिष्ठानमा स्वास्थ्य सेवा र शैक्षिक कार्यक्रम सञ्चालनमा आई त्यहाँका विद्यार्थी र आम नागरिकहरू लाभान्वित भइसक्दा पनि गेटा मेडिकल विश्वविद्यालय माफिया तथा नेताहरूको स्वार्थपरक हस्तक्षेपका कारण सञ्चालनमा आउन सकेको छैन। हाम्रो बारम्बारको चेतावनीका बावजुद नियम, मूल्य मान्यता र स्वच्छतालाई लत्याउँदै स्वार्थको द्वन्द्व भएका अयोग्य र सार्वजनिक सम्पत्ति दोहनको मनसाय बोकेका व्यक्तिहरूलाई नियामक निकाय र विश्वविद्यालयको जिम्मेवारी सुम्पिने कार्य तत्काल बन्द गरिनुपर्छ। हाम्रा मागहरू: 1. स्थापित नियम र मूल्य मान्यता विपरीत स्वार्थको द्वन्द्व हुने गरी दशरथ चन्द मेडिकल विश्वविद्यालय लगायत चिकित्सा शिक्षा आयोगमा गरिएका गैरकानुनी र स्वार्थपरक नियुक्तिहरू तत्काल बदर गरी ऐनका विवादित प्रावधानहरू शीघ्र संशोधन गरियोस्। 2. चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्न र मापदण्ड तथा पूर्वाधार बिना